7 लाख भोट ल्यायो जम्मा, 7 सिट, 7 सिट मात्रै जित्यो प्रत्यक्षमा। राप्रपाले के हलोले 7 लाख मत ल्याए देशभरिमा समानुपातिकमा, तर प्रत्यक्षमा पनि सातै सिट जित्या हो कि जम्मा जित्या।
हो त।
अब ऊ चाहिँ 3 लाख पनि भोट नल्याउने चाहिँ 10 सिट जित्छ ऊ भनेपछि गठबन्धन हो नि त।
गठबन्धन।
अब
त्यो मुलाको त माधव नेपालको त गठबन्धन नभए भए 0 सिट हुने त।
जिरो आउँदैन थियो।
ऊ त्यो 54 सालमा वामदेव गौतमको लिएको जस्तो हुँदो रहेछ। माले एमालेबाट माले फुटाएर वामदेव गयो होइन, वामदेव गयो, एमाले दोस्रो पार्टी भयो, काङ्ग्रेस पहिलो पार्टी भयो 56को चुनावमा के वामदेव 0।
हो।
जिरो।
छैन कि नेताहरूको एउटा चल्ने नैतिकता नै हराएर गयो कि।
छैन, नै त्यो त छैन।
अब यो साला यो बामे झले होइन, अब यो म झले अघिल्लो दिनसम्म ओलीलाई भेट्न आएको थियो पार्टीमा, मलाई उचित स्थान दिन्छ के गर्छ कसो गर्छ भनेर आएको थियो। भोलिपल्ट म जान्न भनेर कसम खाइरहेको थियो। भोलिपल्ट त्यसो माओवादी समाजवादीको त्यो एकतामा टुप्लुक्क 12 बजे पुग्यो।
कार्यक्रममा गएर चाहिँ पुगेर नि हात मिलाउनु थाल्यो।
अघिल्लो दिनसम्म ओलीको उसमा।
हो।
त मैले चोर भने यिनीहरूले भने जे पनि नेपाल
अनि त्यो झले त झलनाथ खनाल जिन्दगीभरि इलामबाट जितिरहेको नेता हो क्या त्यो।
हो।
त्यो अस्ति 79 चुनावमा उता समाजवादीबाट गठबन्धनबाट लड्यो झले, एउटा उसकै कार्यकर्ता महेश बस्नेत भन्ने त्यो उही एउटा बुढो बुढो छ प्याङ्गे खालको बुढो, त्यसले हराइदियो झलेलाई।
हराइ।
अनि त्यही पनि धाँधली भयो भन्छ राणी छ झले।
भन्छ भन्छ।
होइन, एक दुईजनाले अहिले नराम्रोसँग हार्नुपर्छ।